साथीहरू, जीवन एक यात्रा हो अनि हामी त्यही यात्रामा उभिएको एक यात्री। यही यात्रीहरूको भिडमा पाइला चालिरहेको मध्येमा हामी पनि एक हौँ। साथीहरू, मानव जीवन हो, उकाली ओह्राली त पक्कै आउने नै छ। कैयौँ घुम्ती अनि मोडहरू आउने नै छन्। तिनको साक्षात्कार गर्ने क्रममा कैयौँ पटक एक्लोपन आउँछ त कहिलेकाहीँ एकान्तले, अर्थात् नितान्त एक्लो। सुन्नमा उस्ता उस्तै लागे पनि आफू एकान्तमा हुनु र एक्लोपन महसुस हुनु नितान्त फरक कुरा हुन्। एकान्तले मनमा सन्तुष्टि वा मस्तिष्कलाई शान्त बनाउला, तर एक्लोपनले भित्रभित्रै भुसको आगोले झैँ मन जलाइरहेको हुन्छ। मस्तिष्कले केही सोच्न सकिँदैन। छटपटीमा बित्नेछन् दिनहरू। तर साथीहरू, हरेक परिस्थितिको दुईवटा पाटाहरू रहेका हुन्छन्, सकारात्मक र नकारात्मक। यदि हामीले सकारात्मक पाटोलाई निहाल्न सके जीवनमा नैराश्यता होइन, आशावादी र ऊर्जाशील भएर अगाडि बढ्न सकिनेछन्। हुन त सुकरातले भनेका छन्, हरेक व्यक्ति एक भिड हो, तथापि मान्छे एक्लोपनसँग मित्रवत हुँदैन। दुनियाँ मोहित बनाउने रङ, तिलस्मी शब्द, इन्कार गर्न नमिल्ने आवश्यकताको भेराइटी पसल हो। मनले अक्सर हामीलाई भिडमा लैजान्छ, तर विवेकले मौनता र श्रवण। तर अमेरिकाले छनौट गर्दा 100 उत्कृष्ट जीवन प्रशिक्षक मध्ये एक जीवन प्रशिक्षक नरबहादुर कार्की यसरी खण्डन गर्नुहुन्छ, एक्लोपन एउटा बिरलै पाइने अवसर हो। एकान्तमा हामी आफ्नो हृदयको गति, आवाज र स्पन्दन अनुभूत गर्दछौँ। एक्लोपनको काल्पनिक भय पार गरेर आफूसँग केही झलक मनोवाद गर्न सक्छौँ। आफ्नो छवि र अरूले के सोच्लान् भन्ने धारणा व्यवस्थापनको चटारो हुँदैन। अक्सर अप्रिय लाग्ने एक्लोपन आफैलाई महसुस गर्ने अनि स्वयंलाई जिस्क्याउने र मुस्कुराउने पलहरूसँग जोडिनु पनि हो। कहिल्यै जित्न नसकिने समयको पाबन्दीलाई दौडिन दिएर आफूलाई वर्तमानको धरातलमा केही पल सुम्पने त्याग हो एक्लोपन। मनको घोडाको विजेता बन्न हस्याङ फस्याङलाई केही पल शक्ति सञ्चयको विश्राम दिनु हो एक्लोपन। उनी अझ अगाडि भन्नुहुन्छ, एक्लोपन एउटा सोचाइ हो, ती मानिसहरूको अनुपस्थिति हो जसलाई हामीले आफ्नोमा गिन्ती गरेका छौँ। तर मानव एक ब्रह्माण्डको हिस्सा हुनुले यसका अन्य ज्ञात अज्ञात सदस्यको बीचमै हुन्छ। यो मनोगत दूरी र सामिप्यताका गहिराई सम्बन्ध स्वीकार्ने अवसर पनि हो एक्लोपन। समग्र ब्रह्माण्डको सदस्य हुनुको नाताले हामीसँग अधिकार छ सम्बन्ध जोड्ने ती निर्जीव तत्त्वहरूसँग, सजीव पर्यावरणसँग वार्तालापको मौका मिल्छ एक्लोपनमा। तसर्थ एक्लोपन एउटा महासंवाद र महासम्बन्धको सुरुवात हो। आत्मजागरणको, आफन्तहरूको भौतिक अस्तित्वलाई बुझ्ने प्रयोगशाला हो एक्लोपन। साथीहरू, भिडको कोलाहलले निराश बनाउन सक्छ, तपाईँलाई टुक्र्याउन सक्छ, जीवनको सम्पूर्ण बाटोहरू भत्काउन सक्छ, तर तपाईँ मात्र हो जसले तपाईँलाई बनाउन सक्छ। तपाईँ मात्र हो जसले तपाईँलाई बनाउन सक्छ। आफूले आफैलाई बनाउने प्रयास जारी राख्नुहोस्। जय हो।